नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म यति बेला छु पोखरा रङ्गशालाको यो बास्केटबल कोर्टमा र बास्केटबल कोर्टमा आजदेखि 18औँ हिसान कास्की स्पोर्ट्स मिट सुरु भएको छ। यो अनौपचारिक रूपमा आजबाट सुरु भएको हो र भोलि
Time 30 second remaining.
शुक्रबारको दिन 11 बजे उद्घाटन कार्यक्रम पनि हुँदैछ र यो बास्केटबलको छात्रतर्फको खेल आजबाट सुरुवात भएको छ र यसमा करिब 47 विद्यालयहरूको सहभागिता रहेको छ छात्रतर्फ। +2 उच्च मावि, +2 र 11-12 कक्षा, कलेज र विश्वविद्यालयतर्फका खेलाडीहरू यो प्रतियोगितामा सहभागिता जनाउँदैछन्। मसँग थप कुराकानी गर्न यतिखेर म एकजना व्यक्तित्वलाई निम्ताउँदैछु।
समय 23 सेकेन्ड बाँकी।
मसँग यति बेला हुन्छ हिसान कास्कीका यो प्रतियोगिताको 18औँ हिसान स्पोर्ट्स मिटका ब्याडमिन्टनतर्फका संयोजक पुरन कुँवर सरलाई स्वागत छ।
धन्यवाद।
हुन त हामी बास्केटबल कोर्टमा बसेर तपाईँको यो समग्र प्रतियोगिताको विषयमा कुरा गर्दैछौँ।
हस्, धन्यवाद।
यो अनौपचारिक रूपमा आजबाट सुरु भएको छ।
हजुर,
यहाँहरू कतिको उत्साहित हुनुहुन्छ?
हामी हिसान कास्कीले विगत 18 वर्षदेखि चाहिँ यो स्पोर्ट्स मिट चाहिँ सञ्चालन गर्दै आइराखेको छ र हामीलाई के पूर्ण विश्वास छ भन्दाखेरि चाहिँ अहिलेको यो युगमा विशेष गरेर खेलकुदलाई चाहिँ असाध्यै महत्त्वपूर्ण दिनुपर्छ र मानसिक र शारीरिक रूपमा पनि स्वस्थ हुनुपर्ने भएकोले गर्दाखेरि हामीले खेलकुदलाई धेरै प्रोत्साहन गरेका छौँ र यो मात्रै होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू पनि हामीले उत्पादन गर्नुलाई चाहिँ सफल भएका छौँ र यो उत्सव चाहिँ विशेष गरेर खेलकुद उत्सव चाहिँ आजदेखि गरेर 4 दिनसम्म चल्नेछ र यसमा चाहिँ हामीले के विश्वास लिएका छौँ भन्दाखेरि कम्तीमा पनि 40,000भन्दा बढी विद्यार्थीहरूले यो खेललाई चाहिँ अवलोकन गर्नेछन् र कम्तीमा 4,000भन्दा बढी यसमा चाहिँ खेलाडीहरूले सहभागी हुनेछन् भने यो चाहिँ पोखरामा रहेका सम्पूर्ण उच्च मावि र युनिभर्सिटी लेभलका विद्यार्थीहरूले चाहिँ यसमा आफ्नो प्रतिभा चाहिँ प्रस्फुटन गर्नुहुनेछ।
धन्यवाद यहाँलाई।
Thank you.
मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ हिसानका केन्द्रीय उपाध्यक्ष बाबुराम पन्त सर। सरलाई स्वागत छ।
हस्, नमस्कार नमस्कार केशवजी।
सर, आजबाट यो अनौपचारिक रूपमा हिसानको 18औँ स्पोर्ट्स मिट सुरु भएको छ। तपाईँ एउटा हिसान कर्मीको नाताले कतिको उत्साहित हुनुहुन्छ?
म अत्यन्त उत्साहित छु। म मात्रै छैन, हाम्रा हिसानका सबै विद्यालयहरू कलेजहरू सबै उत्साहित छौँ। किनभनेदेखि अहिले हामीले सोचेभन्दा पनि अझ ठुलो सहभागिता हामीलाई प्राप्त भएको छ र यो एउटा यो महामेला जस्तो हामीलाई एउटा चाड जस्तै भइराखेको छ। किनभने हाम्रा विद्यार्थीहरूले चाहिँ यो अवसरलाई पर्खिबसेको थिए, लामो समय पर्खिबसेको थिए। अहिले यो समय आएको छ र विद्यार्थीहरूलाई यो खेलमा आफ्नो स्कुल कलेजको जर्सी लगाएर मित्रवत रूपले चाहिँ साथीहरूलाई को बिचमा खेल्दाखेरि अत्यन्त उत्साहपूर्ण सहभागिता भइराखेको छ र हामी यसलाई निरन्तर रूपमा अघि बढाउन चाहन्छौँ।
हुन त यहाँ लामो समयदेखि हिसान कास्कीमा रहेर अनि त्यसपछि अहिले केन्द्रको उपाध्यक्ष पनि हुनुहुन्छ। अन्य जिल्लामा चाहिँ हामीले यस प्रकारको गतिविधिहरू कमै मात्र देख्न पाउँछौँ, तर कास्कीमा चाहिँ त्यो एउटा निरन्तरता छ र त्यो निरन्तरता कास्कीले दिइरहँदा यहाँलाई चाहिँ आफूले विगतमा गरेका अनुभव र अहिलेको यो यहाँ भइरहेको प्रतियोगिताको जुन सुरुवात छ त्यो सबै समग्र रूपमा चाहिँ मूल्याङ्कन गर्दा यहाँलाई कस्तो लाग्छ?
यस्तो छ, हामीले चाहिँ कास्कीमा एकदमै जानी बुझिकन नै यो खेललाई अघि बढाएको हौँ र गजब कुरा के छ भने कास्कीको सबै स्कुल कलेजहरू चाहिँ युनाइट भएर हामीले यसलाई चाहिँ मिलेर काम गरेको हुनाले एकदम भव्यतापूर्वक सफल हुँदै आएको छ। हामी त्यसलाई अत्यन्त सहज रूपमा लिएको छौँ र अहिले यो जुन चाहिँ कास्कीमा भएको जुन पञ्चा अरू जिल्लामा पनि होस् भनेर हामीले चाहिँ छिमेकी जिल्लामा पनि क्रमशः कोअर्डिनेसन गर्दैछौँ। अहिले हामीले किसान धौलागिरी गठन गरेर त्यता पनि खास गरी फुटसलको निम्ति उहाँलाई पनि जोडेको छौँ, उहाँलाई पनि हामी अनुरोध गरेको छौँ। सँगसँगै हिजो मात्रै गएर हामी तनहुँमा हिसान गठन गऱ्यौँ र त्यहाँ पनि साथीहरू उत्साही हुनुभएको, स्याङ्जामा पनि अब कामहरू हुन थालेको छ र अहिले कास्की हिसानको कामको प्रशंसा चाहिँ देशभरि, विशेष गरी अब पूर्वको विराटनगरदेखि लिएर पश्चिमको बाँकेतिरसम्म चाहिँ कास्की हिसानको यो जुन कामको प्रभाव परेर उहाँहरूले पनि अहिले त्यहाँनिर राम्रोसँग खेलकुदहरू सुरु गर्न थाल्नु भएको छ र हामी एउटा कास्कीवासीको लागि खुसीको विषय हो।
धन्यवाद यहाँलाई।
समय 3 मिनट बाँकी।
हस्, thank you.
18औं हिसान स्पोर्ट्स मिट अन्तर्गत यति बेला अनौपचारिक रूपमा भलिबल प्रतियोगिताहरू सुरु भएको छ। पोखरा रङ्गशाला स्थित यो भलिबल खेल मैदानमा त्रिवेणी मावि र WPCA का बीचको यो खेल र यो भलिबल कोर्टमा बालोदय र युनिभर्सका बीचको छात्र भलिबल बेस्ट अफ थ्रीमा यो खेल खेलाइँदैछ। अहिलेसम्म 17-17को स्थितिमा दोस्रो सेट चलिरहेको छ। त्रिवेणी एक सेटले अगाडि छ। यो दोस्रो सेटको खेल चलिरहेको छ यहाँ। ल, यतिखेर पोखरा रङ्गशालामा सञ्चालन भइरहेको छ 18औं हिसान काशी स्पोर्ट्स मिट अन्तर्गतको छात्र भलिबल। भोलि शुक्रबार 11 बजे उद्घाटन हुनेछ भने आजबाट अनौपचारिक रूपमा भलिबल र बास्केटबलका खेलहरू सञ्चालन भएका छन्। यो विद्यार्थीहरूलाई सिक्ने अवसर समेत हो भने खेलाडी उत्पादन र कस्तो खालको खेलाडीहरू छन् भन्ने कुरा एउटा खोजीको लागि समेत यो प्रतियोगिताले महत्त्व राख्दछ।